Om Shanti, good morning. बापदादाका प्यारा प्यारा प्रभु प्रिय बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वचनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस अव्यक्तवाणी सुनाइरहनु भएको छ। आज मिति 2081 साल ज्येष्ठ 13 गते आइतबार, तदनुसार 26 मे 2024। आजको अव्यक्तवाणीको रिभाइज डेट रहेको छ 31 डिसेम्बर 1999। टाइटल नयाँ शताब्दीमा आफ्नो चालचलन र अनुहारद्वारा फरिस्ता स्वरूपलाई प्रत्यक्ष गर। बापदादा भन्नुहुन्छ, आज बापदादा आफ्ना परमात्म पालनाको अधिकारी बच्चाहरूलाई देखेर हर्षित भइरहनु भएको छ। यति भाग्यवान छौ जो स्वयं परमात्माको पालनामा पालिरहेका छौ। दुनियाँका मानिसले भन्छन् हामीलाई परम आत्माले पालिरहनु भएको छ, तर तिमीहरू थोरै विशेष आत्माहरू यथार्थमा पालिरहेका छौ। तिमीलाई परमात्म पालना छ, परमात्म श्रीमत छ, यसै श्रीमतद्वारा चलिरहेका छौ, पालिरहेका छौ। आफूलाई यस्तो विशेष आत्मा अनुभव गर्छौ, आफ्नो महानतालाई जान्दछौ। वर्तमान समयमा त ब्राह्मण आत्माहरू महान हौ नै, तर भविष्यमा पनि सर्वश्रेष्ठ महान हुन्छौ। द्वापरमा पनि तिम्रा जड चित्र यति महान बन्छन्, जोसुकै पनि ती चित्रहरूको अगाडि जाँदा नमन गर्छ। तिम्रो महानता यति छ जुन आजको दिनसम्म यदि कुनै पनि आत्मालाई बनावटी देवता बनाइयो, श्री लक्ष्मी श्री नारायण बनाइयो, श्रीराम बनाइयो भने जबसम्म त्यस आत्माले देवताको पाठ खेल्छ त्यस आत्मालाई साधारण मनुष्य हो भनेर चिने पनि जब देवता रूपको पाठ खेल्दैछ भने त्यस साधारण आत्मालाई पनि नमन गर्छन्। यसरी तिम्रो रूपको महानता त छ नै, तर नामधारी आत्माहरूलाई पनि महान सम्झन्छन्। यस्तो महानता अनुभव गर्छौ, जानेका छौ, बुझेका छौ वा इमर्ज रूपमा आफूलाई अनुभव गर्छौ? किनकि मूल आधार हो नै अनुभव गर्नु। बापदादाले सबै बच्चाहरूलाई अनुभवी मूर्त बनाउनुहुन्छ, केवल सुन्ने वा जान्ने होइन। अनुभव त हरेकको चेहराद्वारा, चालचलनबाट उसको हालचालको बारेमा थाहा हुन्छ। त्यसैले सोच, मेरो चालचलन कस्तो छ? ब्राह्मण चालचलन छ? ब्राह्मण अर्थात् सदा सम्पन्न आत्मा, शक्तिहरूले पनि सम्पन्न, गुणहरूले पनि सम्पन्न, यस्तो चालचलन छ। तिम्रो अनुहारबाट यो साधारण भएर पनि अलौकिक देखिन्छ। तिमीहरू सबैको दृष्टि, वृत्ति, भाइब्रेसन अलौकिक अनुभव गर्छन्। जब लास्ट जन्मसम्म तिम्रो दिव्यता, महानता जडचित्रहरूबाट पनि अनुभव गर्छन् भने वर्तमान समयमा तिमी चैतन्य श्रेष्ठ आत्माहरूबाट त्यस्तै अनुभव हुन्छ। जडचित्र त तिम्रा नै हुन् नि। अमृत बेलादेखि लिएर हर चालचलनलाई चेक गर। मेरो दृष्टि अलौकिक छ, अनुहारको पोज सदा हर्षित छ, एक रस अलौकिक छ वा समय प्रति समय परिवर्तन भइरहन्छ। केवल योगमा बस्ने समयमा वा कुनै विशेष सेवाको समयमा मात्र अलौकिक स्मृति वा वृत्ति हुन्छ वा साधारण कार्य गर्दा पनि चेहरा र चालचलन विशेष हुन्छ। कसैले पनि तिमीलाई देख्दा कामकाजमा धेरै बिजी छौ, कुनै हलचलको कुरा सामुन्ने छ, तैपनि तिमीलाई अलौकिक सम्झन्छन्। अब चेक गर, बोलीचाली चेहराबाट साधारण कार्यमा पनि न्यारा र प्यारा अनुभव हुन्छ। कुनै पनि समयमा अचानक कुनै आत्मा तिम्रो सामुन्ने आएमा तिम्रो भाइब्रेसनबाट, बोलीचालीबाट सम्झिन्छन्, यो अलौकिक फरिस्ता हो। किनकि आजको दिन सङ्गमको दिन हो, पुरानो गइरहेको छ, नयाँ आइरहेको छ। त्यसो भए के नवीनता विश्वको अगाडि देखिनुपर्छ? भित्र मनमा याद हुन्छ वा सम्झन्छौ त्यो कुरा अलग हो, तर स्थापनाको समयलाई सोच, कति समय स्थापनाको बित्यो।
बितेको समय अनुसार बाँकी कति थोरै समय रहेको छ। त्यसैले के अनुभव हुनुपर्छ? बापदादालाई थाहा छ, धेरै राम्रा राम्रा पुरुषार्थीहरू पुरुषार्थ पनि गरिरहेका छन्, उडी पनि रहेका छन्, तर बापदादा यस 21औं शताब्दीमा नवीनता देख्न चाहनुहुन्छ। सबै राम्रा छौ, विशेष पनि हौ, महान पनि हौ, तर बाबाको प्रत्यक्षताको आधार हो साधारण कार्यमा रहेर पनि फरिस्ताको चाल र हाल होस्। बापदादाले यो देख्न चाहनुहुन्न, कुरा यस्तो थियो, काम यस्तो थियो, परिस्थिति यस्तो थियो, समस्या यस्तो थियो, त्यसैले साधारणता आयो। फरिस्ता स्वरूप अर्थात् स्मृति स्वरूपमा होस्, साकार रूपमा होस्, केवल बुझ्नेसम्म होइन, स्मृतिसम्म होइन, स्वरूपमा होस्। यस्तो परिवर्तन जुनसुकै समयमा पनि कुनै हालतमा पनि अलौकिक स्वरूप अनुभव होस्। यस्तो छ कि अलिकति परिवर्तन हुन्छ, जस्तो कुरा त्यस्तै आफ्नो स्वरूप नबनाऊ। कुराले तिमीलाई किन परिवर्तन गर्ने? तिमीले कुरालाई परिवर्तन गरिदेऊ। बोलीले तिमीलाई परिवर्तन गर्यो कि तिमीले बोलीलाई परिवर्तन गर्यौ? परिवर्तन केलाई भनिन्छ? यथार्थ लाइफको नमुना केलाई भनिन्छ? जस्तो समय जस्तो परिस्थिति त्यस्तै स्वरूप बन्यौ। यो त साधारण मानिसको पनि हुन्छ, तर फरिस्ता अर्थात् जो पुरानो वा साधारण हालचालबाट पनि पर होस्। अहिले तिम्रो टपिक छ नि समयको पुकार, त्यसैले अहिले समयको पुकार तिमी विशेष महान आत्माहरूप्रति यही छ। अहिले फरिस्ता अर्थात् अलौकिक जीवन स्वरूपमा देखियोस्। के यो हुन सक्छ? टिचरहरूले भन, हुन सक्छ? कहिले हुन्छ? हुन सक्छ भने धेरै राम्रो कुरा हो नि। कहिले हुनेछ? एक वर्ष चाहिन्छ? 2000 पुरा होस्। जसले सम्झन्छौ केही समय त चाहिन्छ, ठिकै छ, एक वर्ष होइन 6 महिना, 6 महिना नभए 3 महिना चाहिन्छ। यसमा हात उठाउँदैनन्। तिम्रो स्लोगन के हो याद छ? अहिले नभए कहिले हुँदैन। यो स्लोगन कसको हो? ब्राह्मणहरूको हो कि देवताहरूको हो? ब्राह्मणहरूको नै हो नि। त्यसो भए यस नयाँ शताब्दीमा बापदादाले यही देख्न चाहनुहुन्छ, जेसुकै होस् तर अलौकिकता नजाओस्। यसको लागि केवल 4 शब्दको अटेन्सन राख्नुपर्ने हुन्छ। ती कुन हुन्? ती कुरा नयाँ होइनन्, पुराना हुन्, केवल रिभाइज गराइरहेको छु। पहिलो कुरा शुभचिन्तक, दोस्रो शुभचिन्तन, तेस्रो शुभ भावना। यस्तो भावना होइन, यो परिवर्तन होस् अनि म परिवर्तन हुन्छु। ऊप्रति पनि शुभ भावना, आफूप्रति पनि शुभ भावना। चौथो शुभ श्रेष्ठ स्मृति र स्वरूप। बस एक शुभ शब्द याद गर, यसमा चारवटै कुरा आउँछन्। मलाई सबैमा शुभ शब्द स्मृतिमा राख्नु छ। यो त धेरै पटक सुनेका छौ, धेरै पटक सुनाइएको पनि छ। अब स्वरूपमा ल्याउने अटेन्सन राख्नु छ। बापदादालाई थाहा छ, भन्नु त यिनीहरूलाई नै छ, अरू जो आउने छन् उनले साकार रूपमा त तिमीहरूलाई नै देख्छन्। आज वर्षको अन्त्यको दिन हो नि, त्यसैले बापदादाले धेरैजसो बच्चाहरूको वर्षको दिनचर्या हेर्नुभयो। के देख्नुभयो होला? मुख्य एक कारण देख्नुभयो। बापदादाले देख्नुभयो मेटाउने र समाहित गर्ने शक्ति कम छ। मेटाउँछन् पनि, उल्टो हेर्ने, सुन्ने, सोच्ने, बितेका कुरा पनि मेटाउँछन्। तर जसरी तिमीले भन्छौ नि, एउटा छ कन्सियस, अर्को छ सबकन्सियस मन। मेटाउँछौ तर मनको प्लेट भन, स्लेट भन, कागज भन, जे पनि भन, त्यसमा पुरा मेटाउँदैनौ। किन मेटाउन सक्दैनौ? त्यसको कारण हो समाहित गर्ने शक्ति शक्तिशाली छैन। समयअनुसार समाहित पनि गर्छौ तर फेरि समयमा निस्केर आउँछ। त्यसैले जुन चार शब्द बापदादाले सुनाउनु भयो ती सदा चल्दैनन्। मानौ यदि मनको प्लेट वा कागज पुरा सफा भएको छैन, पुरा मेटाएनौ भने त्यसमा यदि त्यसको सट्टामा तिमीले अझै राम्रो लेख्न चाहे पनि स्पष्ट होला। अर्थात् सर्वगुण सर्वशक्ति धारण गर्न चाह्यौ भने सदा र पूर्ण प्रतिशतमा होला। बिल्कुल क्लिन पनि होस्, क्लियर पनि होस्, तब यी शक्तिहरू सहजै कार्यमा लगाउन सक्छौ। कारण यही हो, धेरैजसोको स्लेट स्पष्ट र सफा छैन। अलिकति पनि बितेका कुरा वा बितेका चलन, व्यर्थ कुरा वा व्यर्थ चालचलन सूक्ष्म रूपमा समावेश भएका छन्।
भने फेरि समयमा साकार रूपमा आउँछन्। त्यसैले समयअनुसार पहिला चेक गर, आफूलाई चेक गर्नु, अरूलाई चेक गर्न नथाल्नु, किनकि अरूलाई चेक गर्न सहज लाग्छ, आफैलाई चेक गर्न मुस्किल छ। त्यसैले चेक गर, आफ्नो मनको प्लेट व्यर्थबाट र बितेका कुराबाट बिल्कुल सफा छ। सबैभन्दा सूक्ष्म रूप हो, भाइब्रेसनको रूपमा रहन जान्छ। फरिस्ता अर्थात् बिल्कुल सफा र स्पष्ट। समाहित गर्ने शक्तिद्वारा नेगेटिभलाई पनि पोजिटिभ रूपमा परिवर्तन गरेर समाहित गर। नेगेटिभ नै समाहित नगर, पोजिटिभमा चेन्ज गरेर समाहित गर अनि नयाँ शताब्दीमा नवीनता आउनेछ। दोस्रो कुरा बताउँ के देखियो? बताऊ कि डोज पुगिसक्यो? जस्तै बापदादाले पहिला भन्नुभएको छ, जसरी भए पनि मैले आफ्नो साथमा परमधाममा लिएरै जानु छ, चाहे पिटेर चाहे प्यारसँग लिएर जानु नै छ। अज्ञानीहरूलाई मारले र तिमी बच्चाहरूलाई प्यारले। त्यसै गरी बापदादा अहिले पनि भन्नुहुन्छ, जसरी भए पनि दुनियाँको अगाडि महान आत्माहरूलाई फरिस्ता रूपमा प्रत्यक्ष गर्नु नै छ। तयार छौ होइन? बापदादाले सुनाउनु भयो नि, जसरी भए पनि बनाउनु त छ नै, नत्र नयाँ दुनियाँ कसरी आउँछ? अच्छा, दोस्रो कुरा के देखियो? वर्षको अन्त्य हो नि। हेर, बापदादाले धेरैजसो शब्द भनिरहनु भएको छ, सर्व भनिरहनु भएको छैन, धेरैजसो भनिरहनु भएको छ। दोस्रो कुरा के देखियो? किनकि कारणलाई निवारण गर्यौ भने नवनिर्माण हुन्छ। दोस्रो कारण अलबेलापन भिन्न भिन्न रूपमा देखियो। कुनै कुनैमा धेरै रोयल रूपको अलबेलापन पनि देखियो। एक शब्दमा अलबेलापनको कारण सबै चल्छ, किनकि साकारमा त हरेकको हर कर्मलाई कसैले देख्न सक्दैन। साकार ब्रह्माले पनि साकारमा देख्न सकेनन्। तर अहिले अव्यक्त रूपमा यदि चाहे भने कसैको पनि हर कर्मलाई देख्न सक्छन्। जुन गायन गरिएको छ, परमात्माका हजार आँखा छन्, लाखौँ आँखा छन्, लाखौँ कान छन्, त्यो अहिले निराकार र अव्यक्त ब्रह्मा दुवैले साथसाथै देख्न सक्छन्। कसैले जतिसुकै लुकाओस्, लुकाउँछन् पनि रोयल्टीसँग, साधारण तरिकाले होइन। यसरी अलबेलापन एक मोटो रूप हो, अर्को महीन रूप छ। शब्द दुवैमा उस्तै हुन्छ, सबै चल्छ, देखिसके के हुन्छ? केही हुँदैन। अहिले त गरिहाल्यौ, फेरि हेरौँला। यो अलबेलापनको सङ्कल्प हो। बापदादाले चाहेमा सबैलाई सुनाउन पनि सक्नुहुन्छ, तर तिमीहरूले भन्छौ नि अलिकति लाज राखिदिनुहोस्, त्यसैले बापदादाले पनि लाज राखिदिनुहुन्छ। तर यो अलबेलापनले पुरुषार्थलाई तीव्र बनाउन सक्दैनौ, पास विथ अनर बनाउन सक्दैन। जस्तै स्वयंले सोध्छौ होइन सबै चल्छ, त्यस्तै रिजल्टमा पनि चल्नेछौ, तर उड्दैनौ। अब सुन्यौ कुन दुई कुरा देखियो? परिवर्तनमा कुनै न कुनै रूपले हर एकमा अलग अलग रूपले अलबेलापन छ। बापदादा त्यति बेला मुस्कुराउनुहुन्छ। बच्चाहरूले भन्छन् हेरौँला के हुन्छ, त्यस्तै बापदादाले पनि भन्नुहुन्छ हेरौँला के हुन्छ। आज यो किन सुनाइरहेको छु? किनकि चाहे पनि नचाहे पनि जबरजस्ती पनि तिमीहरूलाई बनाउनु त छ नै र तिमीहरू बन्नु त पर्छ नै। आज थोरै कडा रूपमा सुनाइदिए, किनकि तिमीहरूले प्लान बनाइरहेका छौ, यो गर्नेछौ त्यो गर्नेछौ, तर कारणको निवारण हुँदैन, त्यसैले अस्थायी हुन्छ। फेरि कुनै कुरा आयो भने भन्छौ कुरा नै यस्तो थियो नि, कारण नै यस्तो थियो, मेरो हिसाब किताब नै यस्तो छ, त्यसैले बन्नै पर्छ। मन्जुर छ होइन? टिचरहरूलाई मन्जुर छ? विदेशीहरू मन्जुर छौ? बापदादाले भन्नुहुन्छ बन्नै पर्छ। फेरि नयाँ शताब्दीमा भनिन्छ बनिसके, यस्तो हो नि, कमसे कम समय लिनुपर्छ। तर बापदादाले एक वर्ष दिनुहुन्छ, त्यसो भएपछि त सहज हुन्छ नि। आरामसँग गर, आराम कर त हो आराम, अर्थात् बाबालाई याद गरेर फेरि गर्नु, त्यो डनलपको आराम नगर्नु। बापदादाको तिमीसँग धेरै प्यार छ कि तिम्रो बाबासँग धेरै प्यार छ? कसको छ? बाबाको कि तिम्रो? बापदादालाई तिमीहरू सबैमा निश्चय छ, तिमी सबै बच्चाहरू प्यारको रिटर्नमा अव्यक्त ब्रह्मा बाबा समान अवश्य बन्नेछौ, बन्नेछौ नि। बापदादाले छोड्नु हुने छैन, प्यार छ नि, जोसँग प्यार हुन्छ उसको साथ छोडिँदैन। त्यसैले ब्रह्मा बाबाको तिमीहरूसँग धेरै प्यार छ, प्रतीक्षा गरिरहनुहुन्छ कहिले मेरा बच्चाहरू आउलान्, त्यसो भए समान त बन्नेछौ नि। ब्रह्मा बाबाको एक रुह रेहान सुनाउँछु। ब्रह्मा बाबाले शिव बाबालाई भन्नुहुन्छ, हजुरले बच्चाहरूसँग डेट फिक्स गराउनुहोस्, मैले कहिलेसम्म प्रतीक्षा गरौँ, यो डेट फिक्स गराउनुहोस्। शिव बाबाले के भन्ने मुस्कुराउनुहुन्छ। बापदादा फेरि पनि भन्नुहुन्छ, बच्चाहरूले नै डेट फिक्स गर्नेछन्, बापदादाले गर्नुहुन्न। यसरी ब्रह्मा बाबाले धेरै याद गर्नुहुन्छ। त्यसो भए डेट फिक्स गर्नेछौ। नयाँ वर्षमा यो समान बन्ने दृढ सङ्कल्प गर, लक्ष्य राख, मलाई फरिस्ता बन्नु नै छ। अब पुरानो कुरालाई समाप्त गर, आफ्नो अनादि र आदि संस्कारलाई इमर्ज गर, स्मृतिमा राख, चल्दा फिर्दा म बाबा समान फरिस्ता हुँ, मेरो पुरानो संस्कारसँग पुरानो कुरासँग कुनै रिस्ता छैन। बुझ्यौ? यस परिवर्तनको सङ्कल्पलाई पानी दिइरहनु छ। जसरी बीजलाई पानी पनि चाहिन्छ, घाम पनि हुनुपर्छ तब फल निस्कन्छ। त्यसै गरी यस सङ्कल्पको बीजलाई स्मृतिको पानी र घाम दिइरहनु छ। बारम्बार रिभाइज गर, मेरो बापदादासँग प्रतिज्ञा के छ? अच्छा, चारैतिरका महान आत्माहरूलाई सदा परिवर्तन शक्तिलाई हर समय कार्यमा लगाउने विश्व परिवर्तक आत्माहरूलाई सदा दृढ निश्चयद्वारा प्रत्यक्ष स्वरूप देखाउने ब्राह्मण फरिस्ता आत्माहरूलाई सदा एक बाबा दोस्रो न कोही बाबा समान बन्नेहरूलाई बापदादाको प्यारको रिटर्न दिने महावीर आत्माहरूलाई बापदादाको याद प्यार एवं नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। चारैतिरका बच्चाहरूलाई नयाँ वर्ष नयाँ युगको नयाँ जीवनको बधाई छ, बधाई छ, बधाई छ। यस नयाँ वर्षमा ब्रह्मा बाबाद्वारा उच्चारित महावाक्य सदा याद राख्नु, निराकारी निरङ्कारी साथमा नवनिर्माणधारी, सदा निर्माण र निर्माणको कर्तव्यको सन्तुलन राख्दै उडिरहनु। यस वर्षमा विशेष स्वपरिवर्तनको विशेषतालाई सामुन्ने राखेर उड्नु र उडाइरहनु, सदा ब्रह्मा बाबालाई हर कदममा फलो फादर गरिरहनु। यसरी बधाई छ, बधाई छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। स्वको चक्रलाई जानेर ज्ञानी आत्मा बन्ने प्रभु प्रिय भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, आत्माको यस सृष्टि चक्रमा के के पार्ट छ त्यसलाई जान्नु अर्थात् सुदर्शन चक्रधारी बन्नु। पुरा चक्रको ज्ञानलाई बुद्धिमा यथार्थ रीतिले धारण गर्नु नै सुदर्शन चक्र चलाउनु हो। स्वको चक्रलाई जान्नु अर्थात् ज्ञानी आत्मा बन्नु। यस्ता ज्ञानी आत्मा नै प्रभु प्रिय हुन्छन्, उनको अगाडि माया टिक्न सक्दैन। यो सुदर्शन चक्रले नै भविष्यमा चक्रवर्ती राजा बनाइदिन्छ। स्लोगन, हरेक बच्चा बाबा समान प्रत्यक्ष प्रमाण बनेमा प्रजा चाँडो तयार हुन्छन्। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ। म प्रभु प्रिय आत्मा हुँ, म प्रभु प्रिय आत्मा हुँ। ओम शान्ति।